So hey guys, welcome back to my new day new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै बबालै हुनुहुन्छ होला। म नि एकदम बबालै छु। अनि मैले चाहिँ अहिले के गर्न लागेको छु भनेपछि प्याज छिल्न लाग्छु साथीभाइहरू। लगभग अहिले 8:30 भइसक्यो। अनि अहिले सुत्ने बेला चाहिँ मैले क्यामेरा उठाएको छु, किनभने मेरो क्यामेरा सुतेको लगभग 5-6 महिना भइसकेको थियो। लगभग योभन्दा एक वर्ष अगाडिदेखि मैले क्यामेरा चलाउन लागेको। अनि क्यामेरा चाहिँ 5-6 महिना सुत्ने अनि एक दिन चल्ने, 5-6 महिना सुत्ने, एक दिन चल्ने भइरहेको थियो। भनेपछि यो नयाँ वर्षबाट चाहिँ मैले रेगुलर भ्लग बनाउँछु भनेर सोचिरहेको थिएँ, भिडियो बनाउँछु भनेर, क्यामेरा उठाउँछु भनेर, त्यो चाहिँ भएन होइन। आज चाहिँ लगभग 83 साल 1 महिना 8 गते गइसक्यो। अनि आज 8 गतेको दिन, त्यो पनि म सुत्ने बेला चाहिँ मैले मेरो क्यामेरालाई मैले चाहिँ उडाएको छु साथीभाइहरू। त्यही भएर यदि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म चाहिँ अहिले ट्याक्क लगाएर यता प्याज छिल्दैछु, किनभने भोलिको लागि भोलि बिहानै चाहिन्छ नि त प्याज, भोलि बिहानै छिल्ने हुँदैन। त्यही भएर चाहिँ मैले अहिले प्याज छिल्दैछु आफ्नो पसलको लागि, भोलि मोमोको लागि, यताउताको लागि ट्याक्क लगाएर। अनि तेरिका यार, यहाँ प्याज छिल्दा छिल्दा चाहिँ आँखाबाट आँसु भने झरेका छैनन्। अनि यहाँ आउन मेरो भाइ, यहाँ कान्छु म चाहिँ मेरो भाइलाई बोलाउँदैछु, तपाईँहरूलाई चाहिँ मेरो भाइलाई बोलाउँछु, देखाउँछु। ओ यहाँ इधर कम, इधर आने का जल्दी, इधर आजा, इधर हाई बोल,
हाई,
तेरो नाम साम सबै भन्। ए देखेर है क्यामेरामा देखेर।
मेरो नाम टिकाराम राउत, मेरो दाइको नाम नारायण राउत।
मेरो नाम त अगाडि उहाँ थाहा छ, तेरो नाम मात्रै भन्, तेरो बारेमा मात्रै भन्, भन्न
म 5:30 बजीतिर बल खेल्न जान्छु।
त त्यस्तो होइन। नमस्कार गाइस, म यस्तो हो, मेरो नाम यस्तो हो, म यति क्लासमा पढ्छु, यस्तो यस्तो।
म अब 3 क्लासमा जान्छु।
अरू
त्यसपछि म घर आएर नास्ता सास्ता खान्छु।
ल साथीभाइहरू, मैले चाहिँ अहिले प्याज पनि छिलिसकेँ। अनि ट्याक्क लगाएर मैले चाहिँ मेरो भाइलाई यहाँ काम लगाइदिइसकेको छु। यो चाहिँ प्याजको बोक्राहरू ट्याक्क उठ, हातले गर न यार, के चक्कुले गराइराखे, हातले गराए सबै गरेर लगाइन क्या आदमी यार, काम करता है त्यो हो क्या, फोहोर हो क्या?
प्याज छिलिसकेको छस् नि?
होइन नि, त्यो छिलिया प्याज राख है त्यतिका यार, त्यो त हातले गरा भने त्यो चक्कुले गराए थाहा हुन्थ्यो त हुन्थेन नि, हो कि होइन? ल राम्रोसँग ट्याक्क लगाएर उठाएर फालेछ है यता यार, ओके बस भन्।
ओके बस।
ठिक छ। अनि म तपाईँहरूलाई चाहिँ हाम्रो फ्यामिलीमा को को मेम्बर छन्, को को मेम्बरहरू हुनुहुन्छ भनेर देखाइदिन्छु। अनि ल साथीभाइहरू, ट्याक्क लगाएर हाम्रो फ्यामिलीको सबैभन्दा सानो मेम्बर चाहिँ यो हो। यो चाहिँ मेरो छोरो हो, ट्याक्क लगाएर देख्न सक्नुहुन्छ, 1 वर्षको भइसक्यो। ल छोरी नमस्ते भनिदेऊ, गाइजहरूलाई नमस्ते गरिदेऊ त। ज्ञानी बन्नु, फेरि ज्ञानी बन्नु ल, यो कतिको ज्ञान त बोल्ने हो, तिमी बोल्ने भनेको त्यहाँ को छ नगरिदेऊ। नमस्ते गरेपछि मात्र मैले क्यामेरा दिनु। नमस्ते। ल साथीभाइहरू, ट्याक्क लगाएर छोरोले चाहिँ यता नमस्ते गरिसक्यो। अनि हाम्रो फ्यामिलीको मेम्बर चाहिँ अर्को यता आमा हुनुहुन्छ, उहाँ चाहिँ मेरो आमा। यता हेरिदेऊ न, हेलो गाइज भनिदेऊ त ल, यता भरि हेरेर भनिदेऊ न यार, यहाँ भ्लग बनाउनु लाग्छ यार, भनिदिनु छैन यार। यता हेर न, हेलो guys नमस्ते भनिदेऊ न, हात जोडेर क्या
Hello guys, hello guys, नमस्ते। नमस्ते।
नमस्ते गरे आमाले चाहिँ। अनि आमाले चाहिँ यता सामानहरू मिलाउँदै हुनुहुन्छ। अब पसल बन्द हुन लागिसक्यो होइन। यता चाहिँ अहिले नमस्ते गरा गरेको छ साथीभाइहरू। अनि यो चाहिँ हाम्रो पसलको काउन्टर भयो भनेपछि यतातिर पनि सबै बन्द भइसक्यो, बाहिरतिर अँध्यारो भइसकेको छ, देख्न सक्नुहुन्छ ट्याक्क लगाएर। अनि हाम्रो फ्यामिलीको सबैभन्दा ठुलो मेम्बर चाहिँ यता हुनुहुन्छ हाम्रो बुवा। हेलो भनिदिनु यता।
हेलो, हाई।
ल हेलो, ल ट्याक्क लगाएर उहाँ चाहिँ हाम्रो फ्यामिलीको सबैभन्दा ठुलो मेम्बर। यसले नि हेलो गर्छ बाजेले गरेर देखेर ट्याक्क लगाएर।
Hi, hello.
यता चाहिँ छौँ हामी तिनजना, बाजे, छोरो, नाति छौँ, ट्याक्क लगाएर देख्न सक्नुहुन्छ साथीभाइहरू। अनि यो चाहिँ मेरो बाइक हो, ट्याक्क लगाएर। ड्रुमा बस्ने हो तिमी ड्रुमा बस्ने हो, बाजेले ड्रु गराउने जा, बाजे हुन्छ ड्रु गर जा, जा बाजेसँग बस, ड्रु गर, बाजेसँग बस क्या, ड्रु गर क्या। म तँलाई अहिले यहाँ अहिले क्यामेरामा अहिले देखाउँछु तँलाई, जा जा त, जा त, म भित्र जान्छु यहाँ। ल साथीभाइहरू, हाम्रो फ्यामिलीको म अर्को मेम्बरलाई देखाउँदैछु। उहाँ चाहिँ हुनुहुन्छ, उठ न, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो बाबुको मम्मी भनेपछि मेरो बुढी। ट्याक्क लगाएर दिनु, यता हेर न फेरि, मतलबै नदिने के यार, यो पहिल्यै मतलबै नदिने, यता हेर न, यता हेर न भनिरहेको छु यार, मतलबै नगर्ने यार। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो बुढी, तेरो मम्मी भन्, मेरो मम्मी भन्, भन्न। ल ल यहाँ गाइजहरूलाई केही भनिदेऊ न त। यता हेर न, यता हेर न यार, हेर्न त हेर यार, यता हेर न त। अनि ल ट्याक्क लाएर सब्सक्राइब गरिदिनुहोस्। ल भन, मेरो भन न, हेर्न फेरि सब्सक्राइब गरिदिनुहोस् त भन यार।
सब्सक्राइब गरिदिनुहोस्।
म अहिले पिटेर पनि भन्न पठाउँछु गाई चाहिँ यसलाई।
भइगयो भइगयो,
हेर न, सब्सक्राइब गरिदिनुहोस् साथीभाइहरू भन न।
सब्सक्राइब गरिदिनु साथीभाइहरू।
ल यही भन्न नि मुख कालै कालो लगाइसकेको छ नि त्यता चाहिँ छोरो चाहिँ उता टुङ्गिसक्यो साथीभाइहरू।
ल
अनि हाम्रो फ्यामिलीमा चाहिँ को छन् भनेपछि आमा, बुवा, म, एउटा भाइ, एउटी बहिनी, अनि एउटा छोरो, एउटा बुढी छिन् साथीभाइहरू। बुढी एउटा नै हुन्छन् होइन, बुढी दुइटा हुने कुरो चाहिँ भएन होइन, हो कि होइन बुढी? हेलो, कस्तो के कसो, बुढी एउटा नै हुन्छन् होइन कि दुइटा हुन्छन्? न
बनाएपछि
बनाएपछि कहाँ बच्छन्, बनाएर बन्ने हुन्छ बुढी पनि होइन, हो कि होइन छोरो?
ल्यास ल्यास ल्यास
नो नो मम्मी आउने, म आउने नआउने, अनि क्यामेरा पनि समात्ने भन्ने हुन्छ र।
यो बनाइ
अनि नानी चाहिँ उता माथितिर अब उता पढ्दैछ होला, माथि कोठातिर गएको छ है क्या।
ल बाबा हैटी गर्छ, बाबा हैटी
हैटी गर्न ल साथीभाइहरू, अहिले चाहिँ अँध्यारो पुरै भइसक्यो, लगभग 9 बजिसक्यो। अनि तुलसीपुरमा चाहिँ 9 बजे चाहिँ के हुन्छ भनेपछि प्रायः सबै सटरहरू बन्द गर्नुपर्ने हुन्छ होइन, यहाँको नीति नियमै त्यही छ। अनि तपाईँहरूकोतिर कहाँ कहाँबाट हेरिदिनुहुन्छ, तपाईँकोतिर कति बजे बन्द गर्ने नीति नियम छ होइन? हाम्रोतिर चाहिँ 9 बजे बन्द गर्ने नीति नियम छ। अनि ट्याक्क लाएर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ दुईवटा बोर्ड छ साथीहरू। यो चाहिँ कुनै के के कम्पनीले गराइदिएको बोर्डहरू हो, हाम्रो आफ्नै बनाएको बोर्ड चाहिँ पुरानो भएर फालिदिइसकेका थियौँ भनेपछि। अनि ट्याक्क लाएर म चाहिँ अहिले सटर झार्न जाँदैछु साथीभाइहरू। यहाँ फर्स्टमा चाहिँ यहाँको सटर झार्नुपर्ने हुन्छ, उता अगाडिको त अहिले झारि नै हाल्छौँ। ट्याक्क लाएर यता भित्रतिरको डेकोरेसन हो साथीभाइहरू। चाहिँ अब चाहिँ सटर झार्दिउँ होइन, के नट टाइट गरेर राम्रोसँग। ल साथीभाइहरू, अब मैले चाहिँ सटर पनि झारिदिइसकेँ। अनि यता चाहिँ हाम्रो जगल टेल चाहिँ यता के गरे नट टाइट गर्दैछ सटरको। अनि अब चाहिँ तपाईँहरूलाई म के कुरा भन्न चाहन्छु भनेपछि मैले लगभग योभन्दा अगाडि एक वर्ष अगाडि चाहिँ मैले क्यामेरा उठाएको थिएँ होइन, यसो भिडियोहरू बनाऊँ भनेर यसो इच्छा, मनको इच्छा, चाहना, रुचि थियो होइन। त्यो रुचि चाहिँ एक वर्षसम्म लगभग 15-20 वटा चाहिँ भिडियोहरू चाहिँ बनाएँ मैले, त्योभन्दा बढी चाहिँ बनाउन सकेन त्यस्तै व्यस्तताका कारण। अब चाहिँ जस्तो हुन्छ जे जस्तो हुन्छ त्यस्तै भिडियोहरू ल्याउने छु साथीभाइहरू। कस्तो कस्तो भिडियो आउँछ त्यो मैले अहिले चाहिँ भन्न सक्दैन, किनभने म लाइफमा यताउता जे नै हुन्छ म त्यही नै भिडियोहरू ल्याउँछु होइन। अनि त्यति भन्दै सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यदि तपाईँ सामु यो भिडियो पुगेको छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। मेरो च्यानल तपाईँहरूले हेर्नु भएको छ, देख्नु भएको छ भने चाहिँ सब्सक्राइब, सेयर, एउटा के के कसरी ग्रो गर्न सकिन्छ यसो छोटो छोटो कमेन्टहरू पनि राखिदिनु होला। अनि यो चाहिँ बाइकको साथीभाइहरू, यो चाहिँ 150 पल्सर 150 बाइक हो। योभन्दा मैले 3 वर्ष अगाडि लिएको थिएँ, सेकेन्ड ह्यान्डमै लगेको थिएँ 3 वर्ष अगाडि। जस दामी कन्डिसनमा थियो, अहिले पनि दामी कन्डिसनमा छ, किनभने यो बाइक धेरै चल्दैन, किनभने पसल अगाडि राख्ने हो अनि दिनभरि म काममै हुन्छु, अनि भित्र ल्याएर राख्ने हो, त्यति नै हुन्छ काम। यताउता सामान ल्याउनु पऱ्यो भने चाहिँ चल्छ, नत्र भने यो बाइक चाहिँ त्यत्तिकै बसिरहेको हुन्छ। त्यही भएर चाहिँ त्यस्तो के भन्छ अब त्यस्तो कन्डिसनहरू बिग्रिने पुरानो भयो भने त्यस्तो छैन। जम्मा 28,000 मात्रै चलेछ साथीभाइहरू। अनि देख्न सक्नुहुन्छ यो चाहिँ बाइक। अनि यहाँ चाहिँ मैले मोबाइल होल्डर राखेको छु। अनि म चाहिँ कहिले कसो यसो शनिबारको दिन, यसो छुट्टीको दिन चाहिँ म ट्राभल भ्लगहरू ल्याउँछु तपाईँहरूलाई। टाढा टाढा त भन्दैन, दाङ तुलसीपुरमा रहेका राम्रा राम्रा महत्त्वपूर्ण ठाउँहरू घुमाउने छु होइन। हेलो,
औँसी बिहानै
के भने? ल सर, मैले चाहिँ डेली भिडियो ल्याउँछु भन्ने तपाईँहरूलाई जो कुरा भने नि त्यो कुरा सुनेर चाहिँ मेरो बुढीले चाहिँ यता के भन्छन् भनेपछि भिडियो चाहिँ औँसी आए जसरी आउँछ भन्दैछिन् होइन। मेरो मजाक उडाइसक्यो बुढीले चाहिँ यता देख्न सक्नुहुन्छ, यता सरसफाइ गर्दैछन्।
आउँछ त के औँसी आयो, औँसी आयो
औँसी आए नै आउँछ, तर अब औँसी आए नै होइन साथीभाइहरू, प्रत्येक दिन आउँछ, प्रत्येक दिन आया जस्तै मेरो भिडियोहरू नै देख्न सक्नुहुन्छ तपाईँहरूले। कता आउँछ र? हेलो, तिमी साँझ परेपछि डेली बल खेल्छौ? हँ, अहिले के गरेको हो? यता चाहिँ हाम्रो के भन्छ यो सेकेन्ड मेस्सी चाहिँ यता बल खेल्दैछ। सेकेन्ड मेस्सी देख्न सक्नुहुन्छ गाइस, सेकेन्ड मेस्सीले अङ्करा मेस्सी भन्दै दौडिरहेको छ। न त देऊ देऊ मेरो सानोलाई देऊ, मेरो सानोलाई बल खेल्न देऊ, जेल क्या मेस्सीको रिस उठ्यो भने अहिले फेरि अहिले। ओहो ल साथीभाइहरू, हामीले चाहिँ ट्याक्क लगाएर मैले चाहिँ सबै सटर पनि झारिदिइसकेँ। अब चाहिँ सबै कुरा क्लोज भइसक्यो।
अब चाहिँ खानपिन खाएर ट्याक्क लाएर आराम गर्नुपर्ने हुन्छ, सुत्नुपर्ने हुन्छ। गुड नाइट सबैलाई होइन। यो भिडियो चाहिँ यतैतिर अन्त्य गरिदिन्छु। अब चाहिँ नेक्स्ट नेक्स्ट भिडियोहरू चाहिँ इन्ट्रेस्टिङ दामी दामी तपाईँहरूलाई हेर्न लायक तपाईँहरूलाई मनपर्ने खालको ल्याउँछु। अनि यदि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मेरो बोल्ने कन्फिडेन्स, क्यामेरामा बोल्ने कन्फिडेन्सदेखि लगेर यताउता सबै मैले बिस्तारै ग्रो गर्दैछु, किनभने मलाई बोल्न लाज लाग्छ। पब्लिकमा एउटा पनि भिडियो बनाएको छैन म। पब्लिकमा अरूमा पनि बोल्ने ट्राई गर्छु। पब्लिकमा हल्का समस्या छ मेरो चाहिँ, क्यामेरा मात्रै छ होइन, माइक भएपछि चाहिँ पब्लिकमा एकदम राम्रो भिडियोहरू आउँछ। माइक छैन, त्यही भएर पनि तपाईँहरूलाई अर्कै अर्कै साउन्ड देख्नु भएको होला। यति भन्दै bye bye, tata, good night. अर्को भिडियोमा, नेक्स्ट भिडियोमा अलि राम्रोसँग भेटौँला।